अब यो प्रश्न त हामीले हिजो अस्ति पनि अर्कै प्रश्नमा सुल्झाइसकेको छौँ हामीले। अब तर यो प्रश्नको कन्टेक्स्टमा उही कुरा आउँछ, बुद्ध भनेको के हो हैन? त बुद्ध भनेको के हो को परिभाषा फेरि दोहोऱ्याउँ हैन। अभिधर्म कोशमा ठेट बौद्ध टेक्स्ट शास्त्र को व्याख्यामा अभिधर्म सूत्र जस्तो बराबरै हो र त्यसको व्याख्यालाई शास्त्र भन्छ हैन। मा के भनेको छ पहिलो कारिकामा त्यसको व्याख्यामा हैन भनेछ, बुद्धेर विकासनात् बुद्ध, बुद्धिको विकास भएकोले बुद्ध हो। विबुद्ध इत्यर्थ, त्यसको माने के हो भने विबुद्ध, विबुद्ध भनेको फुलेको, फक्रेको हैन। विबुद्धम पद्म इति यथा, फक्रेको भने अर्थ हो जस्तो कि कमल फक्रेको जस्तो। अब बुद्धि अस्तिको कन्टेक्स्टमा चाहिँ बुद्ध भन्न जो पर गयो भने बसु, यो जग्गी वासुदेव सद्गुरुजीले भन्नुभएकोमा हामीले यो बौद्ध धर्मअनुसार मिल्दैन भनेर देखाएँ। अब यहाँ चाहिँ के भने बुद्ध के हो त, के नै हो कि यी सबैलाई बुद्ध भन्नु मिल्छ हैन भन्नेमा हो। अब बुद्धि, यहाँ बुद्धि भन्दाखेरि वेदान्तको बुद्धि होइन हैन, बुद्धि भन्दाखेरि वेदान्तको बुद्धि होइन, प्रज्ञा हो। र त्यो साक्षीको जुन साक्षी भनेर वेदान्तमा भन्छ र आत्मा भनेर मानिन्छ त्यसैको पक्ष हो। प्रज्ञा के हो? प्रज्ञा धर्माणाम प्रविचय, अभिधर्म कोशमै परिभाषित गरेको र यो परिभाषा पकारेन आदि भनेर पालीमा पनि पाइन्छ हैन। धर्मलाई छुट्याउने खुट्याउने हैन, र त्यो प्रज्ञा फुलेको फक्रेको हैन, जस पूर्ण रूपमा फक्रेको हुन्छ त्यसलाई बुद्ध भन्छ। अलिकति फक्रेको सकृदागामी या प्रथम भूमिस्थित बोधिसत्व, अलिकति अझ बढी फक्रेको हैन श्रोतापन्न र प्रथम भूमि, अनि अलिकति फक्रेको सकृदागामी र दोस्रो तेस्रो चौथो पाँचौँ आठौँ भूमिका बोधिसत्व, अनि अनागामी र अरहत अझ फक्रेका अरहत र आठौँ भूमिदेखि माथि 8 9 10 भूमिलाई बोधिसत्व, अनि त्योभन्दा पनि पार गएको दशौँ भूमिभन्दा पनि पार गएको बुद्ध हो। अरहत पनि बुद्ध होइन, बुद्ध अरहत हो तर अरहत बुद्ध होइन। किन? अस्ति पनि हामीले बताइसके, बुद्धका गुणहरू हुन्छन् जुन अरहतमा हुँदैन हैन। अब यी गुणहरू कृष्ण, रामकृष्ण परमहंस, यो रमण महर्षि आदि सद्गुरु आदि र ओशोले सत्पुरुष भनेकाहरूमा छन् त भनी यो विवेचना हामी गरौँ हैन। या अर्को अर्थ पनि दिएको छ परिभाषा, अथवा अविद्या निद्रा द्वय अपगमात बुद्ध, माने अथवा विद्या रूपी दुई प्रकारका निन्द्रा, अविद्या रूपी दुई प्रकारका निन्द्रा हटिसकेकोले बुद्ध। र यो पनि हामीले अस्ति कुरा गरेँ, यो दुई प्रकारको निन्द्रा के भन्दाखेरि एउटा अविद्या, एउटा मोह। मोह चाहिँ सबै क्लेशको जरो हो र अविद्या मोहको जरो हो, र त्यो सबै पूर्ण रूपमा हटिसकेको, इनलाइटेन हुँदैमा त्यो हटेको हुँदैन, सबै पूर्ण रूपमा हटेको हुँदैन। त्यसै कारण त श्रावक ज्ञानमा पनि चार तह छ। श्रोतापन्न जसले निर्वाण धातु देखियो तर सबै क्लेशहरू आदि सबै पूर्ण रूपमा हटिसकेको हुँदैन, अविद्या रूपी द्वय निन्द्रा पूर्ण रूपमा हटिसकेको हुँदैन, अनि सकृदागामी, अनि त्योभन्दा गहिरो अनागामी जसमा राग द्वेष पनि पुरै हटिसकेको हुन्छ र लास्टमा अविद्या पनि हट्ने अरहत। तर बुद्ध त्यति मात्रै होइन, त्योभन्दा पनि गहिरो जान्छ। या अर्को परिभाषा पनि भनौँ फेरि, सर्वगुण सम्पत् सम्पन्नतया सर्वदोष विनिर्मुक्तया च बुद्धैर अन्यैर्वा ज्ञात इत्यर्थ। भनेको सबै गुण सम्पत्तिले सम्पन्न र सबै दोषबाट विनिर्मुक्त, विशेष मुक्त, फ्री, मुक्त भएको लाई बुद्धहरूले भनेको पहिले पहिलेका बुद्धहरूले र अन्य भनेको अरू मानिसहरूले पनि बुद्ध भनेर जान्छ। यसको अर्थ यो हो। यो तिब्बती शब्दको साङ्गे भन्ने शब्द यसैबाट, यही परिभाषाबाट निकालेको हो, हैन। साङ्गे सबै दोष निस्किएको र सबै गुण विकसित भएको, हैन, विकसित भएको, यो बुद्धको अर्थ हो। अब बुद्ध के हो हेरौँ अब हामीले, हैन। शास्ता देव मनुष्याणाम, देवता र मनुष्यको गुरु, त्यो हो बुद्ध भनेको। शास्ता भनेको गुरु, महाकल्याण मित्र भने पनि हुन्छ, र सिकाउने, शास्त्र, शास्त्री, शास्ता, शासन, यी सबै एउटै निरुक्तिबाट आएको शब्द हो। त बुद्धलाई शास्ता देव मनुष्याणाम, देवता र मनुष्यको गुरु, हैन। योगीहरू, महासिद्धहरू, बौद्धै पनि देवहरू र माथि माथि पुगेका बोधिसत्वहरू पनि बुद्ध होइन। दशौं भूमिमा पुगेका झन्डै बुद्धै बराबर पनि बुद्ध त होइन। उनीहरू शक्तिशाली हुन्छन्, प्रज्ञावान हुन्छन्, तर अझै पनि बुद्ध होइन। महासिद्धहरू हाम्रो वज्रयानमा धेरै धेरै हजारौँ महासिद्धहरू भएका थिए र त्यसमा पछि भारतमा एकजनाले 84 महासिद्धको कथा लेखे र त्यसपछि त बुद्ध धर्मै हरायो इन्डियन सबकन्टिनेन्ट साउथ एसियामा। र त्यो 84 महासिद्धको लेख टिबेट पनि पुगिसकेको थियो र टिबेटमा थियो। यसैलाई, यही परम्परालाई मान्यता दिने, तर यसको कथा, यसको इतिहास, यसको उपदेश नभएको नाथ सम्प्रदाय हो, जो हिन्दूकरण हुँदै गए। उनीहरूले पनि 84 महासिद्ध भन्छन् र अलिअलि बदलेछ। पछिका उता हिन्दूहरूलाई पनि महासिद्ध 84 मध्ये गनेका छन्, तर विरूपा सरापा पनि उनीहरूको नाममा पाउँछ। यो के भने वज्रयान पुरै हराइसकेपछि हिन्दूकरण हुँदै गएको नाथ सम्प्रदाय हो। अनि त्यसै कारणले कहिले कहिले नबुझेको, राम्ररी नजानेको मान्छेहरूले हेर्दा उस्तै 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 जस्तो पनि लाग्छ, तर मसिनो मसिनो बुँदामा पर्याप्त छैन, उस्तै हुँदैन। महासिद्धहरू कस्ता थिए म उदाहरण दिन्छु, हैन, र उनीहरू पनि बुद्ध त होइन। विरूपा जो यहीँ पछाडि हुनुहुन्छ, उहाँको मूर्ति, उहाँको कथामा दक्षिण भारततिर कतातिर, सायद गुजराततिर होला, त्यो क्लियर छैन, जाँदाखेरि त्यो देशको चलन के थियो भने जोसुकै बाहिरबाट आएपछि पनि त्यहाँको एउटा शिवलिङ्गलाई गएर प्रणाम गरेर निहुरेर ढोक्नु पर्थ्यो, ढोक्नु या प्रणाम गर्नु पर्थ्यो। र विरूपाले त्यहाँ जानु भएन। त त्यहाँको लोकल व्यक्तिहरूले यहाँको यस्तो चलन छ, तपाईँ गएर प्रणाम गर्नुहोस् भन्यो। विरूपाले वास्ता गरेन। त्यसपछि यो कुरा राजाका पुग्यो। राजाहरूले दूत पठाए, ए बाहिरबाट आएको जोसुकै होस् मेरो देशमा शिवलिङ्ग गएर प्रणाम गर्नुपर्छ। विरूपाले वास्ता गरेन। त्यसपछि लास्टमा अन्तमा राजा स्वयं आर्मी सहित गएर विरूपका अगाडि गएर, ए त बाहिरबाट आएको मान्छे हो, मेरो राज्य हो यो, मेरो राज्यमा जोसुकै होस् बाहिरबाट आएको त्यो शिवलिङ्गलाई प्रणाम गर्नुपर्छ। त विरूपाले राजालाई भन्यो, ठुलो दाइले सानो भाइलाई प्रणाम गर्दैन। यो सोच्नुहोस्, यसको अर्थ के हो? विरूपा बुद्ध होइन।
बुद्ध भएको छैन, महान योगी बोधिसत्व मात्रै हो। ठुलो दाइले सानो भाइलाई प्रणाम गर्दैन। तैपनि राजाले कुरा बुझेन, मलाई अरू कुरा थाहा छैन, तिमीले प्रणाम गर्नै पर्छ। त विरूपाले भन्यो ठिक छ, म प्रणाम गरिदिन्छु, तर यसको नतिजा तिम्रो दोष हो, मेरो होइन। राजाले अझै पनि बुझेन। त विरूपाले यसरी प्रणाम गर्दाखेरि शिवलिङ्ग दुई टुक्रा भयो र त्यो दुई टुक्रे शिवलिङ्ग मोहम्मद घोरी नआएसम्म थियो। मोहम्मद घोरीले त्यसलाई समुद्रमा फालिदियो। अब त्यस्तो महासिद्ध अहिलेको को गुरु थियो? ओशो, रमण महर्षि, को थियो? रामकृष्ण परमहंस। तपाईँ सोच्नुहोस्, उनीहरू त शिव जस्तो, शिवलिङ्ग जस्तै कालीलाई उपासना गर्ने, कसलाई उपासना गर्ने मात्रै हो, हैन? हिन्दू तन्त्रै अनुसार त दास प्रथा मात्रै हो त्यो, हैन? दास प्रथा मात्रै हो, सोहम पनि नपुगेको भन्ने हुन्छ, हैन? तर यहाँ यो कथामा के देखिन्छ भने विरूपा नै शिवभन्दा सिनियर, जेठो, ज्येष्ठ। बुद्ध त विरूपाभन्दा पनि कता कता जेठो। त्यो हिसाबले पनि जुन अहिलेका हिन्दू न्यू एज सिकाउने गुरुहरूले भने जस्तो, जति जति काला महादेवको साला भने जस्तो, हैन, सजिलैले, हैन, ज्ञान भएको जस्तो देखेपछि बुद्ध भन्ने चाहिँ नमिल्दो कुरा हो। अब स्वतन्त्र छ मान्छेहरूलाई, जे पाए जे बोले पनि भयो, आफूलाई मैत्री बुद्ध भने पनि भयो, हैन, आफूलाई महाबोधिसत्व भने पनि भयो, त्यो त बेग्लै छ। तर ठिक हो कि होइन त्यो? अब महाबोधिसत्व, बोधिसत्व भन्ने शब्दै बौद्ध शब्द हो। त्यसको परिभाषा त राम्ररी दिएको छ बुद्ध धर्ममा। बुद्ध भन्ने शब्दै बौद्ध शब्द हो। बुद्धलाई ज्ञान प्राप्त भएको व्यक्ति भन्ने अर्थ दिने नै बुद्ध स्वयं हो। त्योभन्दा अगाडि बुद्ध भन्ने त्यसरी शब्द थिएन। अब बुद्धो असि शुद्धो असि भन्ने हिन्दू श्लोकहरू छ, यो त बुद्ध पछि लेखेको हो। प्रथम शताब्दीमा, दोस्रो शताब्दीमा, तेस्रो शताब्दीमा लेखेको हो। वशिष्ठको नाम भयो भन्दैमा, अगस्त्यको नाम भयो भन्दैमा बुद्धभन्दा अगाडि भन्नु मिल्दैन। जस्तै कि मैले अस्ति भने वाल्मीकि रामायणमा रामले बुद्ध चोर, हैन, यथा हि चोर तथा हि बुद्ध तथागत नास्तिक मत विद्धि। अब रामले बुद्ध चोर हो भन्छ भने बुद्ध अगाडि कि राम अगाडि अब, हैन? त्यसै कारणले वशिष्ठको नाममा राख्यो भन्दैमा बुद्धभन्दा पुरानो उहाँ बुद्धो असी भनेको छ भने पहिला त त्यो बुद्ध भनेको अर्थ के हो त्यो पनि क्लियर छैन। बुद्ध असी भयो, शुद्ध असी भयो भन्दैमा बुद्ध जुन बुद्ध धर्ममा बुद्धले परिभाषित गरेको र बुद्ध धर्ममा चलेको बुद्धको परिभाषासँग मिल्छ कि मिल्दैन त्यो त अत्तोपत्तो छैन। बुद्धको सङ्केतहरू यो डिटेलमै योभन्दा धेरै अगाडिको बोधि टिभीको बुद्ध के हो भन्नेमा श्रृङ्खलामै मैले धेरै डिटेलमा बताइसकेको छु। नयाँ मान्छेहरू जो सुन्दैछन् तपाईँहरू तिनीहरूलाई पनि राम्ररी हेर्नुहोस्। यहाँ त छोटोमा मात्रै भन्नु जाँदैछौँ हामी, एकदमै छोटोमा। बुद्धको सङ्केतहरू, एक बुद्ध कुनै पनि बुद्ध शाक्यमुनि बुद्ध मात्रै होइन, मैत्रेयको पनि त्यही हुन्छ, अगाडिको काश्यपको पनि त्यही भएको थियो, अगाडि काश्यपको पनि त्यही भएको थियो, हैन? र त्यो काश्यपभन्दा अगाडिका बुद्धहरू पनि त्यही भएको थियो। र म फेरि दोहोऱ्याउँछु कि तिनीहरू बुद्धको अवतार होइन, तिनीहरू बुद्ध हो, हैन? काश्यपको अवतार शाक्यमुनि, शाक्यमुनिको अवतार मैत्रेय आउने होइन। मैत्रेय अलगै बुद्ध हो, शाक्यमुनि अलगै बुद्ध हो, काश्यप बुद्ध अलगै बुद्ध हो, दीपङ्कर बुद्ध अलगै बुद्ध हो, कनकमुनि अलगै बुद्ध हो, हैन? र यसको बारेमा हामी पछि यहीँ प्रश्न पनि छ, अलिकति टच पनि गर्छौँ। त हरेक बुद्धले आमा छान्छ, आमा रोजेपछि आमाको गर्भमा प्रवेश गर्दाखेरि कडा छोटो भुइँचालो र त्रिधातुमा प्रकाश फैलिन्छ, जुन प्रकाश सिद्धि रिद्धि भएकोहरूमा देख्छ, औसत व्यक्तिले देख्दैन। तर भुइँचालो सबैलाई महसुस हुन्छ। त्यो क्षेत्रमा कडा भुइँचालो, छोटो कडा भुइँचालो त्यो। अब यी सबै सद्गुरु ओशो आदिले भनेका बुद्ध पुरुष बुद्ध भनेका जन्मिँदाखेरि त्यस्तो भएको थियो कि थिएन? दोस्रो, जन्मिँदाखेरि ललित विस्तरमा पनि महायानको, थेरवादको मध्यमा निकायको अक्षर सुत्तमा पनि दाहिने कोखबाट निस्किएको, त्रिदेवले थामेको र भुइँमा राखेको, र भुइँमा राखेपछि उभिएर बच्चा 7 पाइला हिँडेको, 7 पाइलैमै कमलको फुल उम्रेको र सातौँ पाइलामा औँला यसरी ठडाएर हैन, यो त्रिधातुमै सबभन्दा जेठो म हुँ भनेको अर्थ लगाएको। हरेक बुद्धले यो गर्छ। काश्यपले पनि गरे, शाक्यमुनिले पनि गरे, भोलि मैत्रेयले पनि गर्छ। अब अहिले तथाकथित मैत्रेयहरूले त्यसो गरे र जसलाई मैत्रेय बुद्ध भनेर मानेको छ त्यसो गरे, जन्मिने बित्तिकै आयो कोखबाट निस्किएर हैन, त्यो पनि त्रिदेव आएर समातेर त्यसपछि 4 पाइला ऊ हिँडेर अनि आकाशमा औँला यसरी ठडाए र जसको अर्थ चाहिँ त्रिधातुमै सबभन्दा जेठो म हुँ हैन। भए त्यस्तो कि भएन? त्यसपछि घर त्याग गरेपछि, गृह त्याग गरेपछि हैन, र लास्टमा बोधगयामा गएपछि हैन, उहाँले दुईटा श्रमण गुरुसँग सिके। त्यो पहिले पनि बताइसकेको छ हामीले, हिन्दू गुरुसँग होइन, हिन्दू त थिएन त्यो टाइममा, ब्राह्मण वैदिक ब्राह्मण गुरुसँग होइन। र त्यसपछि बोधगयामा बसे र बोधगयामा जब बोध प्राप्त भयो उहाँलाई भनिन्छ, त्यो टाइममा पनि कडा भुइँचालो र त्रिधातुमा प्रकाश। के मैत्रेय भनेको बुद्धहरू अहिलेका को को छन् या बुद्ध भनेका त्यस्तो भए, बुद्ध पुरुष बनाए छ्यापछ्याप्ती, ती बुद्ध हुँदाखेरि चाहिँ त्यस्तो भए, कडा भुइँचालो र त्रिधातुमा प्रकाश जो योगीहरूले देख्न सक्छन्, भयो कि भएन? भएन भने कसरी भयो त बुद्ध त्यो भने कसरी बुद्ध पुरुष भयो हैन? त्यसपछि उहाँले देह त्याग गर्छु भनेर सङ्कल्प गर्दाखेरि हैन, सङ्कल्प गर्दाखेरि कडा भुइँचालो, छोटो कडा तर प्रकाश हुँदैन। के मैत्रेय बुद्ध भन्नेहरूले कति त बिति पनि सके, बित्ने बेलामा 3 महिना अगाडि 4 महिना अगाडि सङ्कल्प गरे अनि कडा भुइँचालो गए र अन्तमा परिनिर्वाण जाँदाखेरि हैन, कडा भुइँचालो, रुखको हाँगाहरू झुकेको रोएको जस्तो र बेमौसम फुल फुलेर झरेको हैन, त्यस्तै किसिमको विभिन्न देवी देवताहरू पनि आकाशमा रोएको। आकाश भनेको अब आँखा नर्मल आँखाले देख्ने होइन, तर त्यहाँ त सुत्तमा, थेरवादी सुत्तमा पनि र महायानका सूत्रहरूमा पनि डिटेलमा दिएको छ विभिन्न किसिमका देवी देवताहरू हैन। के त्यस्तो भए? मरेपछि, लासपछि, जलाएपछि, जलाउनुभन्दा अगाडि पनि याद गर्नु कि महाकाश्यपलाई पर्खिनुको कारणले उहाँको शरीर वैशाख महिनाको गर्मीमा इन्डिया जस्तो ठाउँमा, कुशीनगर जस्तो ठाउँमा 15 दिनसम्म राखेको थियो। त्यस्तो गर्मीमा, वैशाखको गर्मीमा, जुन यहाँ काठमाडौँमा कस्तो गर्मी हुन्छ हैन, वैशाख जल्छ जेठ, वैशाख गल्छ जेठ जल्छ भन्ने भनाइ नै छ, गर्मीले गलेर जाने। त्यो शरीर लेस मात्र पनि गलेको, सडेको, गन्ध आएको थिएन, मुलायम जस्ता तस्तै थियो भन्ने त रेकर्ड छ। अहिले पनि कति तिब्बती गुरुहरू, जापानका, चाइनाका पहिले पहिलेका जापान चान गुरुहरू, अहिले जापानका जेन गुरुहरू यसरी सिंहासनमा नभए पनि यसरी आसनमा 17 दिन, 8 दिन, 10 दिन बसेको पाइन्छ। सास रोकिसक्यो, गन्ध सन्ध केही पनि आउँदैन। के त्यस्ता बुद्ध भनेकाहरू जो अहिले बितिसके, मैत्री भनेर मानेका, त्यसरी गए कि गएन? गएन भने त बुद्ध धर्म अनुसार त मिलेन, त्यो त बुद्ध होइन, त्यो त अर्कै अर्थ भयो। बुद्ध भने अर्कै अर्थ भयो, त्यो अर्थ अर्कै अर्थ दिने, त्यो अर्कै हो। त उसले बुद्ध धर्मसँग गाँसिनु भएन, बुद्धको शिक्षासँग गाँसिनु भएन र बुद्धले भनेको बुद्धले सिकाएको भन्नु मिलेन। त्यसपछि बुद्धलाई जलाएपछि शरीर धातुहरू निस्किएको थियो। यो मैले पहिले पनि भनेको छु। तिब्बती भाषामा रिङसेल भन्छ, संस्कृतमा शरीर धातु भन्छ। के ती शरीर धातुहरू सानो सानो गेडाहरू मोतीका दाना जस्तो, रुबीका दाना जस्तो, सुनका त्यान्द्रा जस्तो त्यस्तो भेट्यो। बुद्धको शरीर धातु त अहिलेसम्म पनि पाइन्छ, किनभने त्यो शरीर धातु एउटा टुक्रा लियो, श्रद्धालु श्रद्धा भएको अभ्यास गर्ने र आफ्नो ध्यान कक्षमा पूजा कक्षमा राख्यो, थोपेर राख्यो भने 6 महिनामा हेऱ्यो भने त्यो एउटा मात्रै राखेको 4वटा भइसकेको हुन्छ र त्यो 4 पनि मल्टिप्लाई जान्छ। श्रद्धा छैन, बेफाको टेस्ट गरेर राखेको हेरौँ भन्ने मान्छेको त्यो एउटा पनि हराएर जान्छ, होइन? र अहिले पनि बुद्ध स्वयं शाक्यमुनि बुद्धको आइरहेको छ, चलिरहेको छ। यो किंवदन्ती होइन, अहिले पनि छ, देखेको छ, हेरेको छ, देखाइएको छ र कति ठाउँमा त घरमै छन्। र त्यस्तै तिब्बती गुरुहरूका पनि छन्, त्यस्तै जैन गुरुहरूका पनि छन्। के ती बुद्ध मानेका, बुद्ध पुरुष मानेका, मैत्रेय मानेका जो मरिसके र जसलाई जलाए त्यस्तो निस्के पाएको छ? छैन भने त्यो बुद्ध त होइन, बुद्ध पुरुष होइन, मैत्रेय होइन। मैत्रेय त बुद्ध हो आएपछि त, यहाँ आएपछि। अर्को लक्षण, हरेक बुद्धको 32 लक्षण र 80 अनुव्यञ्जन हुन्छ। ती पनि बुद्धका लक्षण हो। के ती बुद्ध पुरुष मानिएका या मैत्रेय मान्नेका 32 लक्षण र 80 अनुव्यञ्जन थिए कि थिएन? हरेक बौद्धले यो बुझ्नु पर्यो र अन्यलमा परेको हिन्दूहरूले पनि यो बुझ्नु पर्यो। अब आफ्नै नाम छाप दिएर जे मन लाग्यो त्यही बोल्ने हो, बेग्लै कुरा हो। उही बुद्ध हो, शाक्यमुनि बुद्धै जस्तो हो भन्ने मान्ने हो भने चाहिँ शाक्यमुनि बुद्ध त यस्तो हो, 32 लक्षणले युक्त र 80 अनुव्यञ्जनले युक्त। अनुव्यञ्जन भनेको पनि लक्षणै हो, उपलक्षण भने जस्तै हो, हैन? उपलक्षण अनि अनुलक्षण भने जस्तै हो। त्यसपछि हरेक बुद्धको 10 बल हुन्छ, 10 बलधारी। अब त्यो 10 बलतिर यहाँ जान्न, तर ती 10 बल भएको हुनुपर्छ बुद्धमा। अनि त्यस्तै 4 वैशारद्य, त्यस्तै अनेक अनेक सिद्धि रिद्धिहरू, त्यसमध्ये एक बुद्धको मात्रै हुने सिद्धि रिद्धि हुन्छ। सिद्धि रिद्धि भनेर योगीहरूको पनि हुन्छन्, हैन, ठुलो ठुला बोधिसत्वहरूको पनि हुन्छन्। भनिहाले विरूपाको कथा अहिले भर्खर, हैन, उहाँ त शिवभन्दा पनि जेठो, शिवलिङ्गभन्दा पनि जेठो एक, उहाँले सूर्यलाई रोकेको थियो, हैन। त्यसै कारणले उहाँको मूर्तिमा यस गरेको मूर्ति पाइन्छ, हैन, सूर्यलाई रोकेको, हैन। र त्यो क्षेत्र जहाँ थियो त्यहाँ त सूर्य रोके बराबरै भयो, घामै अस्ताएन, हैन। यस्तो सिद्धिरीति भएका र जाने बेलामा उहाँ मर्नु भएको होइन, गुजरातमा आफ्नै मूर्तिमा पिले भन्नु बिलाउनु भएको हो। र त्यसको 600 वर्षपछि तिब्बतमा देखा पर्नु भएको थियो। उहाँकै परम्पराबाट आएको पहिला इन्डियन गुरुहरू थिए, होइन, डोम्बीहरूका कृष्णाचार्य, डमरुपाद, अवधूतीपाद, गयाधर आदि, र गयाधरबाट टिबेट गएको, र टिबेटमा पनि जुन परम्परा भएको हो त्यही परम्पराको गुरुलाई शिक्षा दीक्षा दिनलाई टिबेटमा देखा पर्नुभएको थियो। भीमकाय दुईटा पर्वत, यस्तो पर्वतमा एक काख एकतिर, एक काख अर्कोतिर, पछाडिपट्टि अरू महासिद्धहरू ओहोरदोहोर गरिरहेको 3 महिनासम्म भनिन्छ कि टिबेटमा त्यो एरिया जसलाई सक्या भन्छ, म जोसुकै आएको पनि देखिन्थ्यो विरूपालाई, एक दिनलाई होइन। र यो त्यो गुरुले मात्रै देखेको होइन, होइन गुरुले मात्रै देखेको होइन, 3 महिनासम्म टिबेटमा जोसुकै पनि त्यहाँ आयो भने देख्नु सकिन्थ्यो। त्यस्तो योगी हो उहाँ, होइन। तर उहाँ पनि बुद्ध त होइन, होइन, बुद्ध पूर्ण बुद्ध त होइन। र उहाँले पनि यो अहिले भन्लाको बुद्धले गर्नु सक्ने प्रातिहार्य, हिन्दू धर्ममा सिद्धि रिद्धि भन्ने चलन छ, रिद्धि भन्ने पनि छ बुद्ध धर्ममा पनि, तर औसत बौद्ध शब्दावली प्रातिहार्य, प्रातिहार्यमा प्रदर्शन गरेको एक बुद्धले मात्रै सक्ने, विरूपा जस्तोले पनि नसक्ने यमक प्रातिहार्य भन्छ। आकाशमा उडेर नाइटोदेखि तल ठुलो पानीको झरना फोडा निस्केको जस्तो तलतिर जाने, नाइटोदेखि आखि आगोको मुस्लो बल्ने र उहाँ यसरी बसिरहेको, ध्यानमा बसिरहेको माथि आकाशमा, त्यसलाई यमक प्रातिहार्य भन्छ। त्यो एक बुद्धले मात्रै सक्छ, इभन विरूपा जस्तोले पनि सक्दैन। के मैत्रेय मानेका बुद्ध पुरुष भएकाहरूले होइन, र सबैलाई कृष्णलाई पनि यस्तो गरे, न कृष्णले गरे न कुनै पनि उनीहरूले नाम दिएकाहरूले गरे, पछिकोलाई त छोडिदियो। त यो उहाँ परिनिर्वाण जाँदाखेरि 1255 अरहत थिए, 1255 अरहत, 5 करोड 5 लाख श्रोतापन्न भएको त श्रावस्तीमा मात्रै थियो। अरू अरू इन्डियाका ठाउँ ठाउँमा कहीँ 50 जना, कहीँ 100 जना, कहीँ 200 जना, कति थियो कि अनगिन्ती। श्रावस्तीमा मात्रै 5 करोड 5 लाख देवी देवताहरू पनि श्रोतापन्न भएका, अनागामी भएका उहाँको शिक्षाले। त्यसै कारण त उहाँलाई शास्ता देव मनुष्यानाम भन्छ। के यी मैत्रेय भएका या मैत्रेय मानेकाहरूका देवी देवता पनि सिक्नु आएको छ र उनीहरू पनि ज्ञान प्राप्त भएको, श्रोतापन्न भएको, अनागामी भएको भन्ने रेकर्ड कहीँ छ? त्यसै कारण त शास्ता देव मनुष्यानाम, देवता र मनुष्यको शास्ता, त्यो हो बुद्ध भनेको। तिखो बुद्धि भएर दुई चारवटा किताब पढेर या 10,000 किताब पढेर कण्ठ पारेर फटाफट बोल्नलाई बुद्ध भन्दैन र मान्छेहरूलाई या आफ्नै अन्टसन्ट मिसमास गरेर सिकाउनलाई बुद्ध भन्दैन।